सलाई धान रोप्नु सलाई रुई हार्ने
पार्चुनीलाई ओइ के अरे त्यसको नाम?
धमाला तलाई धमाला तलाई रुई हिँड्ने पार्चुनीलाई धमाला तलाई।
कहाँबाट आइ त यो नक्कली मार्छ।
हामी अन्तिममा छौँ अहिले। हामी यहाँ लगभग लगभग सबै सामानहरू पठाएर हामी माथि राख्दैछौँ साथीहरू। र एउटा कुरो म तपाईँहरूलाई के जानकारी गराएँ भने, अब यहाँ हामी कुन्दन दाई हामी यहाँ छौँ होइन, धेरैजनाले श्रमदान गरेर के हुन्छ, किन गएको श्रमदाता श्रमदान गर्नु भन्छ होइन दाजु, भन्छ नि। त्यसको जवाफ त तपाईँहरू हामीले दिनुपर्छ। कस्तो खालको भने त्यो, किनभने हामीले चाहिँ प्रत्याभूति गरेका छौँ, अनुभूति गरेका छौँ होइन, त्यो महसुस गरेका छौँ नि त।
आइमाईलाई रुने नै पार्छौँ।
यो गीत
ल,
गीत हो क्या, मार्दैन गीत हो।
गीत गाउनु मन दुःख भने आइज भेटौँ।
मन दुःख भने आऊ है भेटौँ
आइज भन न।
भेटौँ है मन दुःख भने आइज भेटौँ है।
अनि के पो थियो यो प्रमाण नल्याएको, प्रमाण लिएर किन पाइनस्, ए पानबिडी खाइनस्, प्रमाण लिएर किन पाइनस्।
पानै खाइनस्, पानै खाइनस्, परमान लिएर किन आइनस्, किन आइनस्, परमान लिएर किन आइनस्।
पानबिडी रुँदै बस घरमा त्यो ढल्के बर्मा अब गीत।
तै ढल्के बर्मा रुँदै बस बहिनी है आफ्नो है घरमा, आफ्नो है घरमा रुँदै बस बहिनी है आफ्नो घरमा।
यो पुस्तक विमोचन कार्यक्रम पनि उहाँले गर्नुभएको रहेछ। यो यसमा चाहिँ हाम्रो समीरजीलाई अहिले थोरै बोल्नु।
धन्यवाद। म छोटो समय 5-10 मिनटमा सकिहाल्छु। हाम्रो बोल्ने कोही पनि हुनुहुन्न र मैले थोरै मात्रै जानकारी गराएँ। हाम्रो
यतै भेटौँ, यतै भेटौँ, सबैजना गोलबन्द हौँ, अब जानुपर्छ।
श्री हर्क कवि हाम्रो यता आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
सबैजना गोलबन्द हौँ, अब जानुपर्छ।
हाम्रो प्रशान्त भाइ फरक क्षमताको भाइ, अत्यन्तै दिमाग तेजिलो भन्नुपर्छ हाम्रो भाइ। मेरो देश नेपाल नामक यो कविता सङ्ग्रह हाम्रो भाइले अहिले प्रकाशनमा ल्याएको छ र यो लेखिसक्नु भएको छ। र यो कविता अत्यन्तै राम्रो कविताहरू छन्, जुन कविताहरू हामीले विगतमा केही वाचन पनि गरेका छौँ। र यो कवितालाई चाहिँ पूर्ण रूप दिनका लागि र यो बुक निकाल्नका लागि चाहिँ हाम्रो हङकङमा हुनुहुने चन्द्र संयोग ज्यूले यो आर्थिक यसको सहयोग गर्नुभएको छ र उहाँकै चाहिँ सहयोगबाट चाहिँ यो डोनेसनबाट यो बुक प्रकाशन भएको म जानकारी गराउन चाहन्छु।
दिनेशजी, मेरो छेउमा आइदिनु दिनेशजी।
र अब ढिलो नगरिकन विशेष गरेर आजको यो मेरो देश नेपाल कविता सङ्ग्रह चाहिँ पुस्तक विमोचन कार्यक्रमलाई म अगाडि बढाउनका लागि अनुमति चाहँदै विशेष गरेर हाम्रो धरानका मेयर हर्क साम्पाङज्यू, जो देशलाई अत्यन्तै धेरै माया गर्ने, मेरो देश भन्ने उहाँले एउटा गीत पनि गाउनुहुन्छ र यो गीत पनि मलाई याद छ अलिअलि। र उहाँको प्रमुख अतिथिमा यो पुस्तक विमोचन गर्ने कुरा पनि म तपाईँहरूलाई सहर्ष जानकारी गराउँदै अब ढिलो नगरिकन यो पुस्तक चाहिँ अब अगाडि लिएर सहयोग गरिदिनु होला। र यो पुस्तक छाप्नको लागि विशेष सहयोग गर्नुहुने, यहाँ सहयोग गर्ने हाम्रो सुस्मिता संयोग बहिनी यहाँ हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अरू पनि थुप्रै हुनुहुन्छ, मैले पनि केही अलिअलि सहयोग गरेको छु। अनि हाम्रो प्रशान्त भाइको मम्मी अनि भगवती राई कहाँ हुनुहुन्छ उहाँको मम्मी, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ। र मैले अन्तिममा के धेरै कुरा नभनिकन यो पुस्तक, यो तपाईँको कविता सङ्ग्रह अत्यन्तै चाहिँ राम्रो पुस्तक के अरे कविता निकाल्नु भएको छ हाम्रो प्रशान्त भाइले। उहाँलाई यो पुस्तक किनेर सहयोग पनि गरिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रु 120 मात्रै छ। अब यो पुस्तक विमोचन पश्चात हामी चाहिँ यो कार्यक्रम पनि गर्नेछौँ र मेयर साहबबाट केही कुराहरू सुन्ने पनि छौँ। र पहिलो चरण चाहिँ म पुस्तक विमोचनको लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो अभियन्ता हाम्रो साथीहरूलाई पनि आएर अगाडि आइदिनु होला।
हुन्छ, हामी सबै अगाडि नै छौँ। ल राम्रो छ। मेरो देश नेपाल कविता सङ्ग्रह, लेखक श्री हर्क कवि प्रशान्त राई भनेर लेख्नु भएको छ है। ल राम्रो छ, यसरी छ है। ल ल ल यसरी देखाइदिउँ सबैले, देखाइदिउँ, ल देखाइदिउँ।
लिनुहोस् हजुर।
सबैजनाले हातमा यसरी देखाइदिनुहोस् है सबैजनाले। ल, र पुस्तक नहुने साथीहरू सबैजनाले ताली बजाएर यो विमोचन भएको घोषणा पनि गर्न चाहन्छु म। र प्रशान्त भाइको यो बुक अत्यन्तै राम्रो छ। यो अभियानलाई अहिले मेयर साहबले अहिले राख्नुहुन्छ दुई शब्द, अहिले धन्यवाद पनि दिनुहुनेछ।
धन्यवाद दिन्छु म, धन्यवाद दिन्छु ल सबैलाई।
र यति नै भन्दै अब यो पुस्तक विमोचन पनि भएको। अनि अर्को एउटा सानो मैले यो पनि जानकारी गराएँ थोरै समय। हाम्रो स्वतन्त्र नागरिक समाज भद्रपुर नगरपालिकाका सचिव हाम्रा सुस्मिता के अरे समिता राई यहाँ हुनुहुन्छ। र विशेष गरेर हाम्रो युकेमा बस्नुहुने शारदा राई हाम्रो सिस्टर जेली हुनुहुन्छ। उहाँले चाहिँ त्यो श्रमदान अभियान सुरु भएको कारणले गर्दाखेरि भाइ यहाँ हाम्रो तर्फबाट चाहिँ हाम्रो समिता नानालाई चाहिँ माइक किन्ने र ग्लोभ्सहरू किन्ने, केही औजार किन्नका लागि चाहिँ भनेर चाहिँ हाम्रो भद्रपुर स्वतन्त्र नागरिक समाजलाई चाहिँ थोरै सहयोग गर्नुभएको छ। र उक्त सहयोग चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष दत्त कुमार लिम्बूलाई हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र 10,000 हाम्रो अहिले हाम्रो स्वतन्त्र नागरिक समाज भद्रपुर नगरपालिका हजुरहरूले थाहै छ, उहाँलाई यो प्रदान गर्नुभएको छ। शारदा दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल अब सकौँ समीरजी, सकौँ अब।
र अब केही आफ्नो दुई शब्द राखिदिनुको लागि म हाम्रा धरानका मेयर हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हातै पो गर्नु सक्यो मेरो दुइटा।
ल सबैजना एकछिन
हजुरहरूले यो बुक चाहिँ यहाँ राखिदिनु होला।
ल भयो, के अरे बिरुवा लिएर यता आउँ।
अहिलेसम्म म बिक्रीको लागि पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
ल सबैजना भेला आउँ एकछिन,
यो बुक चाहिँ अहिले हजुरहरूले यहाँ राखिदिनु, 120 रुपियाँ राखेर यो सहयोग पनि गरिदिनु होला हाम्रो भाइलाई।
सबैजना भेला आउँ। ल सबैजना भेला आउँ है। ल धन्यवाद। ल एकछिन अब नानीहरू सबैजना होइन, विद्यार्थी भाइ बहिनीहरू सबैजना अब एकछिन शान्त भइदिउँ हामी, एकछिन शान्त भइदिउँ है, एकछिन शान्त भइदिउँ नानीहरू। नो साइड टकिङ प्लिज है नानीहरू। ल सबैजना विद्यार्थी नानीहरू है, सबैजना, ल सबैजना एकछिन एकछिन चुप लागौँ है, एकछिन चुप लागौँ सबैजना, एकछिन चुप लागौँ है। पानी पर्न आँट्यो, हतार हतार भइराखेको छु म चाहिँ, भित्र धेरै हतार भइरहेको छ मन। ल 2 मिनट चाहिँ चुप लागौँ है, साइडमा नबोलौँ सबैजना। 2 मिनट चाहिँ मूर्ति भइहाल्ने, पछाडिको जस्तो मूर्ति भइहाल्ने है सबैजना, बुझिँदैन क्या फेरि छुट्छ। नो साइड टकिङ प्लिज है, सबैजना शान्त भइहालौँ, 2 मिनट मात्रै बोल्छु। ल हार्दिक धन्यवाद छ सबैलाई। आज हामी श्रमबारको मौकामा श्रमदान गर्न आएका छौँ। खासमा बिरुवा रोपौँ भनेर आएको, अब त्यही हो, यता गऱ्यो उता गऱ्यो, भेला भयो, ढिलो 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 हुँदै गइराखेको हुन्छ हाम्रो, त्यही हो होइन। एक्लै शुद्ध आफ्नो जिउ मात्रै हिँडाउने कुरो भएन, यो समूह लिएर हिँड्दाखेरि यस्तै हुने रहेछ। हामी ढिलो भइराखेको अवस्था छ, त्यसले गर्दा छोटोमा भन्छु, यता सुन्नु है नानीहरू है, सुनौँ, ज्ञानोदय स्कुलका नानीहरू सबैजना सुनौँ। साइडमा नबोल्नु, साइडमा नबोल्नु, साइडमा नबोल्नु, नो टकिङ प्लिज, साइडमा नबोल्नु है। श्रमदाताले त बुझिहाल्नुपर्छ। म अगाडि माइक लिएर उभिने बित्तिकै 2 मिनट चाहिँ नबोल्नु पर्ने रहेछ भनेर बाई डिफल्ट थाहा भइहाल्नुपर्छ। साइडमा बोलेपछि छुट्छ कि छुटेपछि मिस्टेक हुन्छ, भरे चोटपटक लाग्छ के हुन्छ। अब हामी बिरुवा बोकेर जान्छौँ, बाँसतिर जान्छौँ, अस्तिको मेलो कन्टिन्यू गर्छौँ है। बिरुवा किन रोप्नुपर्छ भनेर यहाँ मैले भनिरहनु पर्दैन होइन। हाम्रो पानीका मुहानहरू सुकिसके, वन फाँडनी, डढेलो, पहिरो लगायतका चाहिँ प्राकृतिक प्रकोपहरू नै भन्छु म अब, होइन, मानवीय कमजोरी, प्राकृतिक प्रकोपले गर्दा। नचल्नु त्यहाँ, नचल्नु, ए भाइ भाइ बस्नु त्यहीँ, ल नचल्नु। त्यसले गर्दाखेरि हाम्रो चाहिँ पानीका मुहानहरू नासिँदैछन्। पानीको मुहान नासिरहेकै कारणले गर्दाखेरि यहाँनिर पानी बग्दैन। पहिला म अलिक सानो हुँदाखेरि पकुवा खोला भन्थ्यो, त्यहाँ माछा मार्न जान्थेँ म, पानी तलसम्म बग्थ्यो। अहिले बग्दैन। किन बग्दैन भन्दाखेरि मासतिरको जङ्गल फाँडियो। त्यसो भएको कारणले ती फाँडिएका जङ्गललाई फेरि पुनः नवीकरण गर्नका लागि हामी चाहिँ नि बिरुवा रोप्नका लागि जाने हो आज खासमा। र आज हामीले बिरुवा रोप्ने अभियान अन्तर्गतको कार्यक्रममा सहयोग लिएर पनि उपस्थित हुनुभएको छ हाम्रो चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू। अघि भर्खरै हामीले सहयोगदाताहरूको नाम पनि होइन सुनिसकेका छौँ, उहाँहरूले वाचन गरेर सुनाउनु भएको छ। उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सुम्निमा र पारुहाङको विशाल प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्ने हाम्रो अत्यन्तै महान, अत्यन्तै ऐतिहासिक, गौरवशाली, जे भन्दाखेरि पनि तपाईँको चाहिँ एकदमै ठुलो महत्त्वको काम जुन हामीले श्रमदानबाट गर्न चाहेका छौँ, त्यसका लागि हामीलाई 4 करोड प्लसमा सहयोग मिलिसकेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु, होइन। जस अन्तर्गत हामीले चाहिँ नि यहाँको त्यो जग्गा निजी जग्गा हो, जग्गा खरिद लगायतका त्यहाँका घरहरू व्यवस्थापन गर्ने, घर खरिदका कुराहरूमा खर्च गरिराखेको कुरा पनि यहाँहरूलाई हामीले प्रत्येक शुक्रबार पनि भनिरहेका छौँ मिटिङ मार्फत, होइन। यहाँहरूलाई बारम्बार हामीले जानकारी गराइराखेको अवस्था छ। अब हामीले चाहिँ थुप्रै कामहरू गर्दै अगाडि बढिरहेका छौँ है, थुप्रै काम गर्दै अगाडि बढिरहेका छौँ। काम हाम्रै हो, यो देश हाम्रो हो, त्यसले गर्दा यो देशलाई बनाउने काम पनि हाम्रै हो। त्यो काम नै हामीले श्रमदान मार्फत गर्छौँ। यहाँहरू सबैजनाले जे जतिले चाहिँ योगदान गर्दै आउनुभएको छ धेरै पहिलादेखि, 2 वर्ष प्लस भइसक्यो हाम्रो श्रमदान गरेको, 2 वर्षदेखि के अरे लगातार सघाउनेहरू पनि हुनुहुन्छ यहाँ भने नयाँ भर्खर जोडिनु भएको पनि हुनुहुन्छ। आज नेपालैभरि श्रमदानको अनुसरण हुँदाखेरि, श्रमदान भइरहँदाखेरि अत्यन्तै खुसी लागेको छ है। अब हामी साँच्चै नै यो देश बनाउनका लागि जुट्न सक्ने रहेछौँ, जुट्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बोध गरिसकेको अवस्था छ। त्यसो हुँदाखेरि त्यो अर्थमा म चाहिँ अत्यन्तै खुसी पनि लाग्छ। पहिला पहिला चाहिँ अब 1-2 महिना यसो होइन, एक हप्ता गर्ने हो, 10 दिन पछाडि छोड्छ भन्ने थियो। तर अब चाहिँ यो विकासको मोडलै रहेछ भनेर बिस्तारै समाजले, नेपाली समाजले स्वीकारिसकेको कुरा पनि छ, होइन। इटहरी, तपाईँको बराह क्षेत्र, इलाम, भद्रपुर लगायतका होइन, खोटाङतिर पनि लगायतका ठाउँहरूमा श्रमदान आज भइरहँदाखेरि अब चाहिँ नि यही तरिकाले हामी जान सक्छौँ भन्ने हो। म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। श्रमदान मार्फत हामीले थुप्रै कुराहरू जोडेका छौँ, के के जोड्यौँ भनेर भन्दिनँ म, होइन, त्यो पनि देखिरहेको छ। सिइङ is believing, देखेपछि विश्वास लाग्छ, धेरै भनिरहने कुरा छैन। आज पुस्तक विमोचन, कविता सङ्ग्रह विमोचन पनि भएको छ हाम्रो प्रशान्त भाइको है। त्यसलाई चाहिँ नि हामीले सबैजनाले हार्दिक स्वागत गरेका छौँ है, स्वीकार गरेका छौँ। अत्यन्तै धेरै प्रभाव के अरे अत्यन्तै धेरै राम्रो प्रतिभाशाली चाहिँ नि हुनुहुन्छ हाम्रो भाइ। उहाँ अलिकति फरक क्षमताको, बोली चाहिँ उहाँको अलिकति प्रष्ट छैन, तर धेरै बौद्धिक टाइपको मान्छे हुनुहुन्छ। उहाँले धेरै हामीलाई सहयोग गरिराख्नु भएको छ, सहयोग गर्न चाहिराख्नु भएको छ। चाहना ठुलो कुरो हो, होइन, चाहना ठुलो कुरो हो। त्यो चाहनाले उहाँलाई सधैँ सधैँ प्रत्येक हप्ता नै श्रमदानमा डोडाएर ल्याइराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु। सबै सहयोगीलाई धन्यवाद दिन चाहन्छु मैले यहाँ है, सबैलाई धन्यवाद दिनै पर्छ। हामी हाम्रो देश बनाउनका लागि जुट्छौँ, हामी हाम्रो देश बनाउनका लागि उठ्छौँ। आफै मात्रै उठ्दैनौँ, अरूलाई पनि उठाउँछौँ है। आफैले एक्लैको मात्रै काम गर्नुले गरेर पनि हुँदैन, अरूलाई पनि काम गर्न प्रेरित गर्छौँ। र त्यही अभियानलाई चाहिँ हामीले श्रमदानको अभियान आज भनेका छौँ। अब धरानमा थुप्रै थुप्रै समस्याहरू पनि छन्, होइन। ती समस्याहरू मध्येका केही समस्याहरू अहिले भर्खरै भर्खरै देखिएका समस्याहरूको बारेमा मैले छोटो यहाँनिर राख्नुपर्ने हुन्छ। एकजना आफूलाई पत्रकार सम्झिने महिला पत्रकारले होइन, धरानमा चाहिँ नि तमाम छोरीचेलीको बदनाम हुने गरी धरानमा चाहिँ नि खुलेआम तपाईँको चाहिँ नि होइन सार्वजनिक सुनवाईमा पहाडबाट पढ्न आउने मान्छे यौन धन्दा गर्छ भनेर चाहिँ नि सार्वजनिक होइन कार्यक्रममा बोल्नु, धरान उपमहानगरपालिकाको नगर के अरे तपाईँको चाहिँ नि जनप्रतिनिधिहरूले नागरिकताको सिफारिसमा घुस खान्छ भनेर भन्नु है, अनि त्यसको प्रमाण लिएर आउन भन्दाखेरि चाहिँ नि त्यो एक खालको चाहिँ जुन गरिराखेको छ यसको विरुद्ध तपाईँको चाहिँ नि होइन नागरिक समाजले बोल्नुपर्ने बेला पनि आएको छ। म त्यो भन्न चाहन्छु, यो खालका चाहिँ तपाईँको गतिविधिहरूलाई है हामीले टुलु टुलु हेरेर जे पाए त्यही, जसले जे पाए त्यही आक्षेप लाउँदै चाहिँ तपाईँको हिँड्दाखेरि पनि हुने खालको अराजकतालाई धरान उपमहानगरपालिकाले सहन गर्दैन है, कानुनी उपचार हुने नै छ। त्यसका लागि म तमाम तपाईँको चाहिँ नि नगरवासीलाई पनि सचेत रहनका लागि अनुरोध गर्न चाहन्छु, दिदीबहिनीहरूलाई विशेष गरी भन्न चाहन्छु होइन, यो त्यस्तो खालको सहर हो त? जुन किसिमको आरोप उसले लगाएको छ त्यस्तो सहर हो त यो? है, पहाडबाट आउने विद्यार्थीहरूले चाहिँ धरानमा यौन धन्दा गर्छन् भन्ने किसिमको त्यत्रो सङ्गीन आरोप लगाउँदाखेरि पनि छोरीचेलीहरूले चुप लागेर बस्नु है। प्रश्न गर्न चाहन्छु, यहाँनिर चाहिँ तपाईँको थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ है, तपाईँहरूले आवाज उठाउनुपर्छ कि पर्दैन यो विषयमा है? आवाज उठाउनुहोस् है। जे पाए त्यही, जो पाए त्यसलाई जे पाए त्यही भनेर हिँड्न पाइँदैन, त्यो तपाईँको चाहिँ कानुनी राज्य हो है। यी त प्रमाण लिएर देखाउनु पर्यो। त्यसो भन्दाखेरि त तपाईँको चाहिँ धरानको बदनाम भयो कि भएन? म सम्पूर्ण यहाँ सहभागी तपाईँको स्वतन्त्र दिदीबहिनी, सचेत धराने लगायतका जति पनि हुनुहुन्छ दिदीबहिनीहरू, तपाईँहरूले है भोलि नै गएर उजुरी दिनुपर्छ। कुरा बुझ्नुभयो है? कि त प्रमाण ल्याउनु पर्यो। धरानमा चाहिँ भएको चाहिँ धरानका छोरी चेलीहरूको बदनाम हुने गरी है, पहाडबाट आउने बित्तिकै धरानमा यौन धन्दा गरेर चाहिँ विद्यार्थी के भन्नु खोजेको थियो? अनि त्यस्ता त्यस्ता अभिव्यक्तिलाई पनि सहेर बस्छ धरानले? अब प्रश्न गर्न चाहन्छु, म प्रश्न गर्न चाहन्छु है। श्रमदाता सधैँ सधैँ श्रम मात्रै गर्ने मान्छे होइन। श्रमदाताले होइन सचेत भएर सही र गलत कुराको चाहिँ मूल्याङ्कन गर्न सक्नुपर्छ। त्यत्रो सङ्गीन आरोप लगाइसकेपछि त्यसको प्रमाण ल्याउनुपर्छ कि पर्दैन? त्यो प्रमाण खोज्छ कि खोज्दैन धरानले? जथाभावी जे पनि बोलेको छ एउटा चाहिँ नि धेरै भन्न चाहन्न, तपाईँहरूले बुझिसक्नु भएको छ मैले के इङ्गित गर्दैछु है। अब जो पाए त्यसले जे पाए त्यही बोल्ने छुट धरानमा हुनेवाला छैन है। हामी छुट दिने छैनौँ है। पत्रकारिताको नाममा आफूलाई पत्रकार भन्ने, प्रेस कार्ड देखान भन्दाखेरि प्रेस कार्ड पनि नदेखाउने, अनि जे पाए त्यही भनिदिने है। जनप्रतिनिधिले तपाईँको चाहिँ घुस मागेको छ है, मागेको छ भने म तुरुन्त कारवाही गर्छु, तुरुन्त कारवाही गर्छु। प्रमाण लिन भन्दाखेरि के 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 यी कुराहरू छन्। यी कुराहरू म माथि तपाईँको चाहिँ सिडिओ कार्यालयलाई पनि मैले भनिरहेको अवस्था छ, गृह मन्त्रालयलाई पनि तपाईँको जानकारी रहोस् है। यस्ता खालका तपाईँको चाहिँ उसलाई लिएर फेरि उल्टो प्रहरीलाई नै तपाईँको चाहिँ स्पष्टीकरण माग्ने अरे, प्रहरीलाई स्पष्टीकरण माग्ने, आफै तपाईँको चाहिँ अराजकता गर्ने, त्यो अराजकता गर्ने तपाईँको चाहिँ अफिस हो त्यो। प्रश्न गर्न चाहन्छु, यो खालको कुरा हुन्छ भनेदेखि तपाईँको चाहिँ फेरि भोलिको दिनमा परिणाम राम्रो आउने छैन। त्यसले गर्दा कुर्सीमा बसेर चाहिँ जे जे पाए त्यही पनि गर्नु हुँदैन। म सम्बन्धित निकायलाई पनि तपाईँको चाहिँ होइन भन्न चाहन्छु, सम्बन्धित निकायलाई यी कुराहरू छन्। सबैजनालाई हार्दिक धन्यवाद छ। आज हामी वृक्ष रोप्न आएको कुरा हो है। धरान 13 का कुरामा पनि पारिपट्टि वारिपट्टि दुईतिरै तपाईँको चाहिँ जाली लगाएर त्यसलाई समाधान गर्छौँ हामी है। दुवैतर्फका चाहिँ पब्लिक हाम्रै पब्लिक हुन्, तर गलत ठाउँमा लगाएको जालीलाई नगरपालिकाले फाल्नै पर्छ। तर म भन्न चाहन्छु, जानकारी यहीबाट दिन चाहन्छु, पारी पनि लगाउँछौँ हामी, वारी पनि लगाउँछौँ है। दुईतिरैका तपाईँको चाहिँ नि जनता हाम्रै जनता हुन्, त्यसमा पनि झगडा गरेर राख्नुपर्ने, मनमुटाव गरेर राख्नुपर्ने कुरा छैन। सबैलाई बचाउने दायित्व हाम्रो हो है। तर अनावश्यक तपाईँको चाहिँ नि जथाभावी चाहिँ अब धरानले हुन दिनेवाला छैन। जे जति भयो हिजो भयो, अब हुनेवाला दिने के अरे हुने दिनेवाला छैन। जसले जे पाए त्यही तपाईँको चाहिँ बिना प्रमाणको बोलिन्छ भने त्यस्ता मान्छेहरूलाई हामी खोरमा थुनेको थुनेको गर्छौँ। कानुनी राज्य हो होइन, तपाईँको चाहिँ सुशासन हामी चाहिँ कायम गर्छौँ। अब यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। अब मासतिर गीत पनि गाउँ होइन, ढिलो पनि भइसक्यो। यहाँ यो बिरुवाहरू हामी अगुवाई गर्ने साथीहरूले होइन, अगुवाई गर्नु भनेको के हो भन्ने कुरा यहाँले बुझिराख्नु भएको छ। यतातिर आएर होइन, अब चाहिँ नि हामीले झम्पल गैँती कता कता के के छ है, हामीसँग के के छ, अगुवाई गर्ने साथी है, श्रमदाताहरूलाई गाइड गर्नु होला। सन्तोष भाइ है, कहाँ जानुपर्ने हो, अगाडि अगाडि जानु होला। र यता छ बिरुवा, यो बिरुवा पाँच छवटा पाँचवटा टिपेर लाने हो है, पाँचवटा।
धन्यवाद। ल लाग्यो श्रमदान गर्न साथीहरू, अब उकालो लाग्यो है, उकालो लाग्यो। ल अब प्रसाद सर यता लु एकचोटि, अब लु सबैजनाले धेरैजनाले मेरो
हेलो, नमस्ते, गुड मर्निङ। म आइसकेँ हजुर, अब फेरि तपाईँहरूको साथी म प्रसाद। धेरै सबैलाई यो मुटुभरिको माया सम्झना है।
आइपुग्नु भयो। हस् ल धन्यवाद। अब हामी लाग्दैछौँ है साथीहरू। ल प्रत्येक बिरुवालाई कमसेकम पनि 1-1.5 फुट चाहिँ भित्र लाउनुपर्छ है जमिन मुनि, अनि त्यसो रोप्यो भने चाहिँ धेरै राम्रो हुन्छ। म तपाईँहरूलाई सबैलाई जानकारी गराएँ, कतिवटा बिरुवा रोप्यो भन्दा पनि कतिवटा मैले रोपेको बिरुवा बाँच्छ भन्ने हिसाबले तपाईँले त्यो बाँच्ने हिसाबले चाहिँ काम गर्नुहुनको लागि, रोप्नुको लागि म अनुरोध गर्न चाहन्छु।
एकछिन ल,
यो हाम्रो सम्पत्ति हो भनेर एकदम विश्वास गर्नु पर्यो भन्नु पर्यो, सम्पत्ति हो भनेर।
ल अब यसरी ल बिरुवा रोप्नलाई कस्तो लाग्दैछ हाम्रो सपनालाई?
एकदम धेरै खुसी लागेको छ सर।
खुसी लागेको छ?
हजुर, एकदम एक्साइटेड।
अनि श्रमदाता के हो जस्तो, को जस्तो, कस्तो नागरिक हो जस्तो लाग्छ तिमीलाई?
हजुर, श्रमदाता चाहिँ
तिम्रो विचार राख न त।
हामी श्रमदाता भनेको चाहिँ एउटा देशको मालिक हो। हामी सबैजना चाहिँ देश बनाउनका लागि जन्मेको हो। हामी जन्मिसकेपछि हरेक नागरिकमा आफ्नो आफ्नो कर्तव्य हुन्छ। हाम्रो देशप्रतिको आफ्नो कर्तव्य छ, मर्यादा छ, माया छ। हामी देशभक्ति भएको कारणले गर्दाखेरि पनि हामीले आफ्नो देशलाई माया गर्नुपर्छ, बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने हो। त्यसैले गर्दाखेरि हामीले कसैसँग तलब खोज्दैनौँ। हामीले हाम्रो कर्तव्य पुरा गर्छौँ, हामीले हाम्रो दायित्व पुरा गर्छौँ, हामीले हाम्रो देशलाई माया गर्छौँ। त्यसैले श्रमदाता भनेको चाहिँ देशको एउटा मालिक हो। धन्यवाद।
हामी अन्तिममा छौँ अहिले। हामी यहाँ लगभग लगभग सबै सामानहरू पठाएर हामी माथि लाग्दैछौँ साथीहरू।
होइन नि, बोलाइसक्यो मलाई।
र एउटा कुरो म तपाईँहरूलाई के जानकारी गराएँ भने, अब यहाँ हामी कुन्दन दाई हामी यहाँ छौँ होइन, धेरैजनाले श्रमदान गरेर के हुन्छ, किन गएको श्रमदाता श्रमदान गर्नु भन्छ होइन दाजु, भन्छ नि।
अँ अँ हो,
त्यसको जवाफ त तपाईँहरू हामीले दिनुपर्छ कस्तो खालको भने, त्यो किनभने हामीले चाहिँ प्रत्याभूति गरेका छौँ, अनुभूति गरेका छौँ होइन, त्यो महसुस गरेका छौँ नि त।
भएको छ, रियल भएको
जस्तो एउटा मालिकले तलबको केही दिन्छ भनेर आश गर्छ त, तर उसले अधिकार चाहिँ जमाउँछ नि त, हो कि भन्नुहोस् त।
गर्दैन
जस्तो आइएमई तपाईँको चाहिँ नि धरानको आइएमई चोकमा आइएमई चलाउनुहुन्छ होइन, तपाईँले चलाएको दोकानमा तपाईँको हक हो नि त, तलब त लिनुहुन्न पक्कै पनि होइन, आफ्नो हो नि त, अधिकार हो नि त।
हजुर हो, आफ्नो हो नि त, अनि
त्यो हाम्रो देश पनि हामीले अधिकार छ हाम्रो, यो हाम्रो देश मेरो हो, हाम्रो हो, म पनि यो देशको मालिक हो भन्ने एउटा प्रमाण हो नि त यो भनेको।
अधिकार हो, प्रमाण हो।
अनि प्रमाण दिँदाखेरि मान्छेले चाहिँ के हो त भन्दाखेरि चाहिँ नि, हामीले अब विदेशमा जान्छौँ, हामी धेरैजना युवाहरू हाम्रो चाहिँ नि विदेशमा हुनुहुन्छ, काम गर्नुहुन्छ होइन। अर्काको देशमा हामीले काम गर्दा हामी त त्यहाँ देशको त हुन त सक्दैनौँ, मालिक त होइन, केही होइन, हामी त सिर्फ ज्याला गर्छौँ, मजदुर गर्छौँ, आउँछौँ, तलब लिएर आउँछौँ होइन।
होइन, केही पनि हुँदैन नि, गयो खोक्रो मात्रै हो।
त हामी चाहिँ तलब खोज्दैनौँ, त्यस कारणले गर्दा हामी मालिक हौँ भन्ने हाम्रो प्रमाण हो नि त। उहाँहरू आउनुहुन्छ, देशमा आउनुहुन्छ, काम गर्नुहुन्छ, आफ्नो ठाउँ बनाउनुको लागि, आफ्नो देश बनाउनुको लागि उहाँहरूले सहयोग गर्नुभएको छ होइन। उहाँहरूले गर्नुभएको सहयोग पनि उहाँहरू मालिक हौँ भन्ने एउटा प्रमाण दिइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि
जति उहाँ तपाईँ बोले जति उहाँ जति गर्नुहुन्छ नि त्यति यहाँ गऱ्यो भने त्यो सब देशको भयो क्या, नेपालको हो।
हो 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 अनि
उहाँ गर्नुहुन्छ त्यसरी तलब खानु चाहिँ आउनु सकियो यहाँ आयो भने चाहिँ अब हामी कति गर्छौँ यतिले होइन, यो चाहिँ धरानै एउटा ऊ भइसक्यो, नेपालै भइसक्यो नि।
अनि हो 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 गर्नुपर्छ भन्ने भइसक्यो है,
अब यसको गर्नुपर्छ भन्ने कुरो यो त अब यो श्रम बिना र त्यो बिना त केही पनि हुन सक्दैन क्या देशमा।
सक्दैन। र त्यो मालिक हुनका लागि पनि होइन, र त्यो हुँ भन्ने प्रमाण दिनका लागि पनि आफ्नो देशमा चाहिँ नि बिना तलब काम गर्नु पऱ्यो नि त, किनभने यो देश बन्दा त सबैलाई फाइदा छ फेरि।
पर्छ पर्छ। फेरि यो सबैलाई हो, फेरि यो पनि हाम्रो टाइमले हो, कुनै गरेर गर्नुपर्छ भन्ने छैन।
हो अनि जबरजस्ती छैन फेरि कसैलाई।
छैन, दिनमा एक दिन चाहिँ
तर यसले के बुझ्नु पऱ्यो भने हामीले अपनत्व भन्छ नि त, हामीलाई जस्तो काम गर्नुको लागि हाम्रो आफ्नै व्यवसाय आफ्नो दोकान हामीले काम गर्नु त हामीलाई अप्ठ्यारो लाग्दैन, हामी तलब पनि खोज्दैनौँ।
लाग्दैन।
तर त्योबाट हामी एउटा चिज, हामी त्यो अधिकारी हुन्छौँ त्यसको होइन, हामीले त्यसलाई चाहिँ नि त्यहाँबाट हामीले मुनाफा लिन सक्छौँ नि त होइन। भनेको देशलाई राम्रो भयो भने त हामीले स्वत हामीलाई फाइदा हुने भयो नि त।
संसारले नि देश फाइदा भयो भने मुनाफा त कुरै भएन, मुनाफा एकजनाले त हजारौँलाई फाइदा भयो क्या।
अनि हो
फेरि अहिले के छ भने अब हाम्रो देशमा चाहिँ हो संसारमा यो बिरुवा भन्ने कुरो सबै सकिसक्यो क्या।
हो
त्यसले गर्दाखेरि हामीले चाहिँ हाम्रो देशबाट सुरु गर्नु पर्यो।
हो चाहिँ म हाम्रो अलङ्कार म्युजिक एकाडेमी
हामी अलङ्कार म्युजिक एकाडेमीबाट हामी श्रमदानमा जाँदैछौँ,
र गजबले आउनु भएको छ, अत्यन्तै खुसी लागेको छ।
आइसकेका छौँ, अब पुग्नु आँट्यो, पुरा बोकिरहेछौँ।
हामी हरेक क्षेत्रबाट आइरहेका छौँ, यो म्युजिकल इन्डस्ट्रीबाट पनि होइन, चाहिँ विशेष गरेर उहाँहरूको प्रेजेन्टेसन भएको छ।
हजुर, म्युजिक क्षेत्रबाट
यसको मतलब हामी यो देशको मालिक हौँ है भन्ने प्रमाण उहाँले पेस गर्दै हुनुहुन्छ।
एकदमै एकदमै
हामी कुनै ज्यालादारी गर्दैनौँ, कारण ज्याला लिँदैनौँ नि त। मालिकले कहिले ज्याला लिन्छ त?
लिँदैनौँ, एकदम श्रमदान, श्रम
मालिकले ज्याला लिँदैन नि त होइन, तर त्यसको अपनत्व, त्यसको अधिकार त लिन्छ।
लिँदैन। हो
त्यस कारणले गर्दाखेरि हरेक सचेत नागरिकले तपाईँको चाहिँ नि श्रमदान गर्नुपर्छ, किनभने
हजुर हजुर, एकदमै
हामी अलङ्कार म्युजिक एकाडेमीबाट आएको छौँ,
देश बनाउनका लागि हामी
देश
देश बनाउनका लागि,
गरेको
बनाउनुका लागि देश बनाऊ,
नयाँ आयाम ल्याउनका लागि।
हाम्रो हरेकको योगदान होस् होइन।
वृक्षारोपण गरौँ।
ल गजब छ साथीहरू, अहिले हामी यसरी आइपुगेका छौँ। हाम्रो अलङ्कार म्युजिक एकाडेमीको तर्फबाट पनि आज श्रमदानमा उपस्थित हुनुभएको छ उहाँहरू, त्यहाँदेखि खुसी लागेको छ साथीहरू। भिडियोलाई एकदम साथीहरू सबैजनाले अन्तिमसम्म हेर्नुलाई, यो अभियानलाई तपाईँको अमूल्य सल्लाह सुझाव पनि दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब यहाँ श्रमदाताजीहरूलाई खाजाको व्यवस्था छ, यहाँ बिस्कुटहरू बाँड्दै हुनुहुन्छ, खाजा खाने हो है। र यहाँ हाम्रो प्रसाद सर है आज डोको बोकेर है मजाले खतरा हिँड्दै हुनुहुन्छ उहाँ।
पोखरामा मेरो इन्टेक छ फाइनल, त्यसको लागि प्र्याक्टिस त्यति जस्ट।
आहा हो। र अहिले उहाँ चाहिँ विशेष गरेर सरी पुरा के अरे अब फुल रिटायरमा आइसक्नु भएको छ। धेरैजनाले सोध्दै हुन्थ्यो, अब उहाँ रिटायर भइसक्नु भएको छ पूर्ण रूपमा भारतीय सेनाबाट। र यहाँ यसरी खानाहरू तयारी गर्दै हुन्छ। लु नमस्कार नाना, नमस्कार। आज खाना खुवाउँदै हुन्छ क्या फेरि? आहा लु, उहाँ एकदमै धेरै सामाजिक काम गर्नुहुन्छ। ल यसरी छ अहिले चाहिँ। लो अहिले हामी हाम्रो यो पोइन्टमा आइसकेको छौँ। अब यहाँ औजार लिएर एकछिन ल जाँदैछौँ माथि हामी। अब यो डाँडाहरू अचम्मै लाग्छ, बिरुवाहरू सबै सखा बनाएको थिए कुनै समयमा फाँडेर होइन, अहिले एकदम राम्रो भएको छ, तपाईँले देख्न सक्नुहुन्छ है साथीहरू। ल कुन्दन दाजु पुरा फाँड्दै हुनुहुन्छ झार।
के गर्नु गरेर गफले मात्रै होइन, काम त गर्नु पर्यो नि त हौ।
त्यही त।
हामी गफ होइन कामैपट्टि गर्छौँ।
अनि हो दाइको जोसलाई चाहिँ मान्नुपर्छ गाँठे, यत्रो माथि हिँडेर कोही त हिँडेर आउनै नसक्दो रहेछ त हौ, के हो दाइ
सक्दैन हौ, जोस हुनु पऱ्यो नि मान्छे। अब ठग्ने बेला भएपछि त्यो बस घरमा बसेर खाएर नि अर्काको सम्पत्ति टन्न खान्छ अनि काम गर्नु सक्दैन क्या, त्यो हुन्छ नि त।
है? बिजोग छ है।
दुःख गरेकोले यस्तो गर्छ, सुख गर्नेले सक्दैन क्या।
हाम्रो धरान 13को हाम्रो दिदीहरूले चाहिँ एउटा रुखै लिएर आउनु भएछ है। यहाँ खाली पनि ठाउँ हेर्नुहोस्, हाम्रो जलधारको स्थिति यो छ होइन। उहाँ दिदीहरूलाई चाहिँ मैले यहाँ झ्याप्पै रोप्नुहोस् त ल दिदी भनेर यहाँ अनुरोध गरेँ, उहाँहरूले ल्याएर रोप्दै हुनुहुन्छ। यो रुख नै भन्नुपर्छ अब, हामी मान्छेभन्दा धेरै लामो भइसकेको छ। यत्रो टाढो बोकेर आउनुभयो, मान्छे हिँड्नु नै सकेन कति मान्छे त तल तल बसिरहेको छ कतिजना मान्छे पर्खिँदै पर्खिँदै। हाम्रो दिदीहरू धरान 13बाट आउनुभयो। ल खाडल पनि खतरै भयो, रुखै रोप्ने प्लानमा यो नाङ्गो डाँडा हेर्नुहोस्, जलधार क्षेत्र भन्छन् यस्तो छ है। जलधार भन्नु पनि लाजै मर्दो छ नि ठाउँ पनि त नि। अब चाहिँ भयो।
लगाइदिउँ है त।
लु त अब दिदीको झट्ट हातबाट। बाफ्रे यसै हो त, माटोसँगै राख्नुहोस् है, भक्कै झर्छ है माटो फेरि। हो यो त अनि आँटाको खोलमा है। आमामामा ल अब शिरीषले चाहिँ नि यहाँनिर ठुलो शिरीष।
गाँठ्ने गर्ने भयो। ल ल सिधा है, सिधा गर्नु, यसो गर्नुहोस् न, यस्तो यस्तो
ल अझै झन्डै गाडो पर्थ्यो क्या, झन्डै पो लड्ने रहेछ हौ। ठिक छ, अलिक मुनि माटो निकालेर।
यो जराले पूर्व गर्नु, लु सिधा।
हो ल
अनि यो माटो हाल्ने क्या, पात पतिङ्गरहरू त्यो उ त्यो सोरेर हाल्नु, फटाफट
अब चाहिँ हो त्यो उयो यो झारपात उखालेर हाल्नुहोस् त, पात पतिङहरू साह्रै राम्रो छ। हो त्यस्तोहरू वरिपरि कोट्याएर हाल्नुहोस् न, उका तानेर त्यहीँकै। हो त्यस्तो हो। अझै पनि गएर हाल्दा नि हुन्थेछ, त्यसो गर्दा चाहिँ नलड्ने गरेर एकछिन हातले अब माटो लाउनुपर्छ कि अहिले।
लु है माटो हाल्नु।
हो त्यो उखालेर लाउनुपर्छ वरिपरिको चाहिँ, दामी हुन्छ। ल यहाँ त रुखै रोपियो है साथीहरू, यो गजब भयो।
ल यो यताको माटो।
त किन हल्ला खल्ला छैन भनेको त तपाईँ तलै छोडिनु भयो अघि।
अन्त अलिक ढिलो भयो नि, पऱ्यो नि त मैले तार पानी अनि यस्तो झम्पलहरू लोड गर्दा ढिलो भयो।
हैटेरिका हो, ढिलो भयो नि त हौ अनि। ए ए ल ए ल यहाँ रुखै रोपिसक्यौँ हामी चाहिँ।
अब कता जानु?
ऊ माथि यता सिधै माथि म पानीहरू लिएर जाने र बिरुवाहरू।
हेर्नु हिँड्नु सक्दैन र के फेरि।
हाम्रो मामाहरू बिरुवा रोपेर जानुभयो अहिले है। कतिवटा बिरुवा रोप्नु भयो आज मामा?
आज हामी
दुईजनाले दह्रो रोप्दै हुन्थ्यो।
चारजनाको ग्रुप भएर आएको छौँ।
ए पाँचवटा। आहा,
जे होस् यताबाट तिनवटा पाँच के अरे 6 7 8वटा 9वटा जति
9वटा बिरुवा रोप्नुभयो। अहो, दाजुबहिनीले तपाईँको यता छ्यामाले चाहिँ कतिवटा?
आफ्नै घरबाट नै ल्याएको थियो क्या।
छ्यामाले
दुईजनाले रोपेको, मैले चाहिँ तिनवटा मात्रै रोपेँ है।
जाउँ ए तिनवटा मात्रै मामा। लु लु तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल
यो उमेरमा पनि हजुरहरूले दाजुबहिनी आएर यसरी रोप्नुभयो होइन, खुसी लाग्यो।
हजुर,
अब बिरुवाहरू हामी यहाँ हेरिरहेको थिएँ होइन, अत्यन्तै खुसी लाग्यो तपाईँहरूले बिरुवा रोप्नु भएकोलाई।
हामीले त उहीँबाट लिएर ठुलै ठुलै धान लिएर आएको है, अनि ल्याएर रोप्यो,
बोजू अङ्कलहरू भनौँ क्या, बज्यू बाजेहरू। ल
ल
त्यही खुसी।
ल
एकदम खुसी।
तर भोलि पर्सि
हस्।
एकदम म पनि
एक दुई वर्षपछि आएर फेरि हेर्नु पाऊँ, हप्ते हप्ते पछि पनि
यी नानीहरू, यो नानीहरू पछि हेर्छ नि त। आहा, बाजे बोजूले रोपेको।
नानीहरू त पछि
अनि
मेरो
उनीहरूले हो नि हो
अझ यो फल खा हो।
मेरो मेरो
रहिरहोस्, वातावरण राम्रो होस्।
अनि म धरानवासी
अनि हामी सबै नेपालीहरू दाजुभाइहरू पनि एकदमै होइन
हो
अनि अरू कुरो
राम्रो स्वच्छ वातावरणमा हुर्केर जाओस् हाम्रो छोराछोरी आउने न्यु जेनेरेसनहरू है
म चाहिँ के भन्छु नि, होइन
हो
भन्ने चाहिँ मेरो यो अनुरोध गर्दछु।
धरानवासीहरूलाई म के भन्छु भने फुर्सदको समयमा आउनुहोस् शनिबार, यसरी नै अब लागि पर्नुहोस्।
अनि यो
अब यत्रो मान्छे अब होइन, त्यो रहरले होइन करले होइन, यो भनेको त हाम्रो एउटा मनले हो
आफ्नो सो इच्छाले
बुझेर हो
होइन, सही इच्छाले गरेर आउनुभएको छ
मनले
हो
हो। यसरी नै आउनुहोस् तपाईँहरू, त्यो दिनरात टिभी हेरेर मोबाइल खेलेर सुतेर नबस्नुहोस्, आउनुहोस्।
लुडी खेलेर है
यसरी सबै
श्रमदान गरौँ यो पृथ्वीलाई।
सबै हाम्रो श्रमदान भनेको हाम्रो जिन्दगीभरिको लागि हो।
हो नि त।
हो हस्, धन्यवाद हजुरलाई धेरै धेरै।
हजुर सर, ल
ल राम्ररी जानुहोस् है ल।
अनि एउटा कुरा क्या, यो चाहिँ यो पहिला हाम्रो अब इतिहासहरू हेर्दाखेरि पहिला हाम्रो बाजेहरूले यहाँ फलाम खानी ताँबा खानी निकालेर धेरै वर्षसम्म सञ्चालन गरेको रहेछ।
हो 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 हो
त्यहाँबाट पछिबाट चाहिँ त्यो अब त्यत्तिकै अब होइन कुन के कारणले चाहिँ नि होइन त्यसै स्थापित हुँदै भएर अहिलेसम्म र त्यत्तिकै यो रहेको हो यो ठाउँ।
हो गरायो। हो
त्यसो भएको त्यो इतिहासको एउटा आधारले चाहिँ नि भान्जाहरूले चाहिँ एउटा ठुलो साइनबोर्ड लेखेर यहाँ यसो राखिदिए कसो हुन्छ होला भन्ने मेरो एउटा सुझाव है है।
हो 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 हस्, धन्यवाद मामा, तपाईँको सुझावको लागि धेरै धेरै धन्यवाद हजुर सबैलाई।
सबै हाम्रो पछि छोराछोरी नातिहरूले पनि थाहा होस्, हाम्रो पुर्खाहरूले पहिले यस्तो यहाँ यस्तो गरेको छ, हाम्रो देशमा उत्पादन गरेको चिज यस्तो होइन व्यवहारिक रूपमा गरेको रहेछ भन्ने एउटा इतिहास पनि होस्, उनीहरूलाई पनि एउटा ज्ञान पनि होस् भन्ने कुरो राखेर अन्तिममा ल नमस्ते।
थाहा होस्। हो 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 ज्ञान पनि हुने। हो हो हस्, धन्यवाद हजुरलाई फेरि पनि। हजुर सरले यहाँ रुख रोप्दै हुनुहुन्छ है, बिरुवा भन्दिनँ म चाहिँ, यो चाहिँ रुखै लाउँदै हुन्छ। बाफ्रे यार, शिरीष होइन यो, कत्रो कत्रो ठुल्ठुलो। आज यहाँ त एकैछिनमा जङ्गल भयो, यहाँ आयो उफ यत्रो ठुलो भयो, यहाँ पनि यत्रो, यो डाँडालाई एकै यस गजब भयो।
यो गीत मार्छ
ल हिँड्नु हिँड्नु।
होइन, गीत हो क्या, मार्दैन, गीत हो यो।
मन दुखो भने आइज भेटौँ है।
मन दुखो भने आऊ है भेटौँ
आइज भन न,
भेटौँ है, मन दुखो भने आइज भेटौँ है,
अनि के पो थियो यो प्रमाण नल्याएको? प्रमाणै लिएर किन पाइनस्? ए पानबिडी खाइनस्, प्रमाणै लिएर किन पाइनस्?
पानै खाइनस्, पानै खाइनस्, प्रमाण लिएर किन आइनस्, किन आइनस्, प्रमाण लिएर किन आइनस्।
पानबिडी रुई हिँड्ने रुँदै बस घरमा त्यो ढल्के बर्मा अब गीत।
लै ढल्के बर्मा रुँदै बस बहिनी है आफ्नो है घरमा, आफ्नो है घरमा रुँदै बस बहिनी है आफ्नो घरमा।
अब धानके छर्छेस र रुई हिँड्ने भइस त अब खोइ के गर्छेस् र?
लै ल धानके छर छेस्रो
छेर्सा भन्नु न, धानके छर छेस्रा भन्नु।
लै ल धानके छर छेस्रो रुँदै बस बहिनी है अब के गर्छस्, अब के गर्छस्, रुँदै बस बहिनी है अब के गर्छस्।
मै हुँ भनेर हिँड्तिस् धरानमा
पानी चरणमा।
ल
लै ल पानी चरणमा रुँदै बस बहिनी अब धरानमा, अब धरानमा रुँदै बस बहिनी है अब धरानमा।
अनि के दुःख है भन्नु है।
पानी सुको पुलिसले कुर्दा कति नै दुखो।
भेटिस् पनि भनौँ न, आरामै रेटिस् बल्ल पो कुटाइ तैँले त भेटिस् भन्नु है।
लै ल आरामै रेटिस् बल्ल नि अब पुलिसको कुटाइ भेटिस्, भेटिस् बल्ल नै अब पुलिसको कुटाइ भेटिस्।
खाइस् होला धेरै भन्नु ल। ल कुटाइ त खाइस् होला तैँले नि धेरै।
तैँले नि छेरिस्, अब त खाइस् नि के।
होइन।
मार्दैछौँ फेरै
धेरै नै होइन खाइला
तैँले कुटाइ त धेरै, कुटाइ त धेरै खाइस् होला तैँले कुटाइ त धेरै।
भेटिस्। पानीको छल्को देखिसै नक्कलीलाई जनताको झल्को, जनताको झल्को देखिसै नक्कलीलाई जनताको झल्को। पानी घेरैमा
पानीको भक्ति अब जनताको
ल पानीको भक्ति, पानीको भक्ति
देखिस् नि धमाला लै जनताको शक्ति,
जनताको शक्ति
देखिस् नि धमाला लै जनताको शक्ति।
तैँले सक्दिनस् अब के भन्नु?
माया लाग्दिन, माया लाग्दिनस्,
जनतालाई जित्नु नि
लै तैँले सक्दैनस्, तैँले सक्दैनस्, जनतालाई देख्नु नि लै तैँले सक्दैनस्। धान रोप्नु सलाई, धान रोप्नु सलाई, रुई हार्ने पार्नु नि लै।
ओइ के अरे त्यसको नाम?
धमाला तँलाई, धमाला तँलाई, रुई हिँड्ने पार्छु नि लै धमाला तँलाई।
कहाँबाट आइ त यो नक्कली मार्छ। छर छर धान छर छर यी मेरदेखि नि धमला भइसकिस् पर, भइसकिस् पर, यी मेरदेखि नि धमला भइसकिस् पर, रुँदै बसला सलल यो नल हरियो नर मेरले बिर्सिनु भयो रुँदै बसला रुँदै बसला मेरले बिर्सिदिनु भयो रुँदै बसला।
ले आजको श्रमदान अभियान कस्तो लाग्यो साथीहरूलाई? बिच बिचमा मिठा मिठा कुराहरू पनि भए र मैले लामो समयसम्म समीर तामाङ ड्रास्टिक चेन्जेसमा लाइभ पनि गरेको छु। लाइभ पनि हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र अब हामीले के गर्नु पर्ला यो अभियानलाई देशव्यापी रूपमा? धरान त एक बन्छ, दुई बन्छ, तिन बन्छ, यसमा कुनै शङ्कै छैन। अब हामीले अन्य ठाउँ पनि यो बनाउने अभियानलाई सशक्तिकरण गर्नको लागि तपाईँले कस्तो योगदान दिने, तपाईँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा, त्यस कारणले गर्दाखेरि तपाईँको भूमिकालाई पनि मैले चाहिँ नि एउटा तपाईँको विचारलाई व्यक्त गर्नुहोस् भन्दै मैले तपाईँलाई एउटा प्रश्न पनि गरेँ र तपाईँले के कस्तो सहयोग गर्नुहुन्छ, कहाँबाट हेरिदिनुहुन्छ र तपाईँ यदि जोड्न चाहनुहुन्छ यो अभियानलाई सार्थकता आफ्नो ठाउँमा, आफ्नो गाउँमा पनि तपाईँ अर्थात् आफ्नो पालिका, आफ्नो नगरमा पनि तपाईँ लान चाहनुहुन्छ भने अर्थात् त्यो गरेर देखाउन चाहनुहुन्छ भने हामी तपाईँलाई सहयोग गर्नेछौँ। धरानका मेयर हर्क साम्पाङज्यू, हामी लगायत सम्पूर्ण साथीहरू आउनेछौँ, सहयोग गर्नेछौँ है। र हामी विभिन्न ठाउँमा, नेपालका विभिन्न नगरमा हामी आउने पनि बाचा गर्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय धरान, जय श्रमदान, जय मातृभूमि। छ यसरी अहिले खाना खानको लागि अहिले लाइनबद्ध तरिकाले हाम्रो श्रमदाताज्यूहरू लागिरहनु भएको छ। अहिले कोहीले खाँदै हुन्छ, प्लेट आफै धुँदै हुनुहुन्छ सबैले खाएपछि। ल रमाइलो गर्न नाच्न मन लाग्नेहरू खाना खानु भएको छैन उहाँ माथि जानुहोस् मेयर साहबको छेउमा, त्यहाँ रमाइलो पनि हुँदैछ। खाना खानु, बिस्तारै बिस्तारै अगाडि बढ्दै आउनुहोस्। प्लेट खाएको प्लेट चाहिँ आफूले खाएको प्लेट सबैले धुनुहोस् आफैले, अनि यता ल्याइदिनुहोस् है यहाँ। ल यहाँ लाइनमा लागिरहनु भएको छ, यहाँ पछाडि लाइनमा लाग्नु भनेको हातमा प्लेट देखिरहेको छैन, कारण प्लेट त्यहाँ चाहिन्छ नि त। अहिले चाहिँ यसरी खानाको लागि लाइनबद्ध लागिरहनु भएको छ। हाम्रो नानाहरूले यहाँ ठुलो सहयोग गर्नुभएको छ, खाना आफै बनाएर आफै खुवाउनु भएको छ। हाम्रो शिव नानाहरू खटिरहनु भएको छ मजाले है साथीहरू। पुरा भिडियो छ है साथीहरू, हेर्नुहोस् है।